एनआरएन जापानको अब छिट्टै नै हुन गइरहेको नेतृत्वको विषयमा उम्मेदवारहरूसँग एउटा साक्षात्कार कार्यक्रम हामीले आयोजना गरेका छौँ, जसलाई समन्वय गरेको छ नेपाल पत्रकार महासंघ जापानले। र नेपाल पत्रकार महासंघ जापानको यस आजको कार्यक्रममा थुप्रै महानुभावहरूको सहभागिता भइसकेको छ। सम्पूर्ण संस्थाका प्रतिनिधिहरू, त्यस्तै गरी उम्मेदवारज्यूहरू, एनआरएन आइसिसीका प्रतिनिधिज्यूहरू लगायत विद्यार्थी, त्यस्तै गरी मिडियाका मित्रहरू लगायत सम्पूर्णको उपस्थित भइसकेको छ।
एउटा यो अत्यन्तै राम्रो अभियानमा तपाईँहरू लाग्नु भएको छ। वास्तवमा भन्ने हो भने यसमा म तपाईँहरूले यो लड्नु भिड्नु कसैले आएको छैन, अब त्यो गर्नुहोस्, तपाईँहरू पम्पलेट बनाउनुहोस्, फेसबुकमा लेख्नुहोस् अनि हिँड्नुहोस्, सबै ठाउँमा पुग्नु। आइचीमा के समस्या छ, ओकिनावामा के समस्या छ, त्यो जब बुझ्नुहुन्छ त्यसपछि तपाईँ साँच्चै नै एउटा होल एनआरएन जापानको लिडरको रूपमा तपाईँहरूले स्थापित। तिनवटा हार हार्दो रहेछ, मैले तिनवटा हार हारेँ, अरूले त अझ कति हार हार्छन्, नहोस् तपाईँहरूको त्यस्तो। तैपनि यो तपाईँहरूको एउटा अभियानको लागि म फेरि पनि शुभकामना र स्वागत गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
र जापानको नेपाली समुदायमा रहेको नेपाली एकता, सद्भाव, सौहार्दपूर्ण वातावरण फल नआउने गरी हामीले सबैको एउटा एक खालको अभिव्यक्ति आउनेछ र अधिवेशनले राम्रो नेतृत्वको चयन गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यति भन्दै आजको यस नेपाल पत्रकार महासंघ जापानले आयोजना गरेको कार्यक्रममा पाल्नुहुने समस्त महानुभावहरूमा हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आजको यस कार्यक्रममा विशेष गरी उम्मेदवार साथीहरूलाई मैले मेरो हार्दिक विनम्र अनुरोध के छ भने यहाँहरू अत्यन्तै मर्यादित सभ्य भाषामा प्रस्तुत भएर आफ्ना अभिव्यक्तिहरूलाई प्रस्तुत गर्नुहुन म अनुरोध गर्छु। र आजको यो पहिलो सेसनको कार्यक्रम हामी यहीँ बन्द गर्नेछौँ र त्यसपछि हामी डिस्कसन फोरममा जानेछौँ। यति भन्दै नमस्कार, धन्यवाद।
आफ्नो मातृभूमिको लागि के कस्ता योजनाहरू ल्याउनुहुन्छ र त्यसले कस्तो सान्दर्भिकता दिन सक्छ र साथसाथमा जसले चाहिँ अहिले उम्मेदवारी घोषणा गरिराख्नु भएको छ उहाँहरू यो पदको लागि योग्य हो भनेर कसरी पुष्टि गर्नुहुन्छ, यो विषयमा हामी केही अन्तर्क्रिया गर्छौँ, उहाँहरूको मन्तव्य सुन्छौँ र त्यसपछि हाम्रो कार्यक्रमको रुल अनुसार सुरुवातमा भनिसकेका छौँ केही पत्रकार साथीहरू हुनुहुन्छ, फ्लोरमै हुनुहुन्छ, उहाँहरूसँग अथाह जिज्ञासा छ। त्यसो त व्यक्तिगत रूपमा धेरै अगाडिदेखि राख्दै आउनुभएको जिज्ञासा हो र धेरै आन्सरहरू उहाँहरूलाई कण्ठ पनि भइसकेको अवस्था छ। र पनि यो फ्लोर किन हो भने एक्लै एक्लै यहाँहरूसँग भेटेर अनि सँगसँगै यहाँहरूले हामीलाई कुनै पत्रिकाको लागि, कुनै टेलिभिजनको लागि, कुनै रेडियोको लागि दिनुभएको विज्ञप्तिभन्दा अलिकति फरक सामूहिक रूपमा एकै थलोमा सबैजनाको साझा अभिमत आओस् भन्ने हाम्रो अभिप्राय हो पत्रकार महासंघ जापानको। र अब भने हामी जुन हाम्रो नियमअनुसार गोला प्रथाबाट 1 2 3 गरेर हामीले छानेका थियौँ, पहिलो पटक बोल्न अथवा आफ्नो अभिव्यक्ति राख्नको लागि पर्नुभएको छ सरोज खत्रीज्यू। म उहाँलाई आफ्नो मन्तव्यका साथमा स्टेजमा आमन्त्रण गर्छु।
म हाल एनआरएन जापान खान्तोको संयोजक भएको हिसाबले अवश्य पनि म केन्द्रसँग जोडिएर एउटा यो टोकियो क्षेत्रमा जुन यो समस्या परेको छ, जुन हामीले अहिलेसम्म गर्न सकेको कुराहरू र काम र यो हामी विदेशमा भएर पनि स्वदेशको लागि गर्न सक्ने पहलहरू र विदेशमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थीहरू, पेसा गर्नुभएका व्यापारीहरू सबैको लागि जुन अहिलेसम्मको अनुभव छ त्यसलाई बोकेर मैले अहिलेसम्ममा केन्द्रसम्म, एनआरएन जापानको केन्द्रसम्म आवाज पुर्याउन सकेँ। अब म त्यो केन्द्रसम्म मात्र आवाज पुगेर अलिक कमजोरी भयो कि जस्तो लागेर अन्तर्राष्ट्रिय क्षेत्रसम्म मेरो आवाज, हामी जापानवासी सम्पूर्ण नेपालीहरूको आवाज, सम्पूर्ण विद्यार्थीहरूको आवाज, सम्पूर्ण व्यापारीहरूको आवाज, सम्पूर्ण मिडियाकर्मीको आवाज र सम्पूर्ण पीडित उत्पीडित जनजाति र सम्पूर्ण साथीहरूको आवाज लिएर अगाडि बढ्न चाहन्छु। म कुनै राजनीतिक दल, कुनै जातीय धर्म, पेसा यीबाट कतै पनि म लिङ्क छैन। म स्वतन्त्र रूपले जसरी हिजो 2 वर्ष अगाडि बढेको थिएँ त्यसै गरी पनि आगामी 2 वर्ष अगाडि बढ्न चाहन्छु। किन त भन्दा यहाँहरू नै जो ड्यासमा बस्नुभएका अग्रजहरू हुनुहुन्छ, उहाँहरूकै एउटा शिक्षा निर्देशन अनुसार 2 वर्ष म चले। एउटा साधारण एनआरएनको अभियानको एउटा जुन यो हाम्रो अभियान चलाउने सारथी हुनुहुन्थ्यो, उहाँहरूको पछाडि बस्ने हामी एउटा कार्यकर्ता भएर लागेको अनुभवले गर्दा अझै अगाडि पनि जान सकिन्छ र तिमी जान सक्छौ र तिमीहरू जानुपर्छ भन्ने आवाज जुन यो हाम्रो जापानवासी नेपाली दाजुभाइहरूबाट आयो त्यो आवाजलाई अगाडि लिएर म जान चाहन्छु। अवश्य पनि यो अभियान भनेको एनआरएन अभियान भनेको अघि हाम्रो अग्रज दाइले भन्नुभएको जस्तै यो चाहिँ लिन जाने ठाउँ होइन, दिन जाने ठाउँ हो। मसँग जे क्यापासिटी, जे क्षमता छ म त्यो अवश्य पनि प्रस्तुत गर्नेछु र मसँग नपुगेका र कमी कमजोरी जुन क्षमता मसँग कमी होलान् ती मेरा पछाडिका साथीभाइहरू, अवश्य पनि अग्रज दाजुहरू, अवश्य पनि मिडियाकर्मीहरू, अवश्य पनि दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णसँग सापटी लिँदै म अगाडि बढ्नेछु। र अर्को कुरा चाहिँ यो हाम्रो अभियान भएकोले एउटा महल हो, एउटा घर हो, एनआरएन एउटा अभियान हो। म विद्यार्थीको नेतृत्व गर्छु, युवाको नेतृत्व गर्छु, यसो भन्दैमा अग्रजलाई हेला गर्छु भन्ने अग्रजलाई शिर झुकाएर मान्दछु। र यो अभियानमा, एनआरएनको अभियानमा, यो एनआरएनको जुन यो भवन छ, महल छ, त्यसमा चाहिँ युवाहरू म जस्तै सयौं हजारौं युवाहरूको काँधलाई चाहिँ एउटा चाहिँ यो घरको चाहिँ एउटा दलिन र खम्बा बनाएर लिएर जाने प्रतिज्ञा यहाँ साथ गर्छु। र अर्को कुरा, हामीले जुन जे गर्छौँ जे भन्छौँ यो बोलेर गरेर भाषण गरेर हिजो 2 वर्ष पनि मैले के गर्न सकेँ, कति गर्न सकेँ, यहाँहरू समक्ष यहाँहरूको सामु छर्लङ्गै छ, सिसा जस्तै छर्लङ्गै छ। अब हेरिदिनुहोस्, हामी 3 जना प्रत्याशी छौँ, प्रत्याशी मध्ये कामको मूल्याङ्कन हेरिदिनुहोस्। अवश्य पनि म यो अभियानभित्रै भएकोले मलाई यो घरभित्र कहाँ पुवाल छ, कहाँ दुलो छ, कहाँ छानो च्यातिएको छ, के गर्दा हुन्छ, कुन चाहिँ खम्बा कमजोर छ, कतातिर लम्काउँदा यो घरको दिशा लिएर जाँदा सही हुन्छ, मलाई अवश्य पनि थाहा छ। त्यो भन्दैमा म एक्लैले हाँक्छु भन्न सकेको छैन। यस्तो एउटा टिम लिएर जाओस्, यो अब आउने अभियान यस्तो होस्, अध्यक्षदेखि सदस्यसम्म पद यति सुन्दर होस्, जुन अग्रजहरूले सोचेको कल्पना छ त्यो कल्पनालाई छर्लङ्गै भोलि बिहान हुँदाखेरि हामी सबैले देख्न पाऊँ। म त्यसको लागि तत्पर हुनेछु, त्यसको लागि वचनबद्ध भएर लाग्नेछु। अवश्य पनि मैले सम्हालेको जुन यो क्षेत्र खान्थो क्षेत्र छ, यो चाहिँ अब मैले छोडेर अगाडि लाग्ने प्रण गरिसकेको हुनाले खान्थो क्षेत्रमा पनि मभन्दा पनि तेज उज्जर मेरा साथीहरू आउनुहुन्छ, यहाँहरू त्यो देखेर पनि ढुक्क हुनुहुनेछ। र त्यस्तै म अगाडि बढ्दाखेरि पनि अवश्य कमी कमजोर छन्, यहाँहरूले देखाइदिनु होला, बोलिदिनु होला, मलाई सरसल्लाह दिनु होला। अग्रजहरूको जहिले पनि मेरो शिरमाथि हात होस्, मेरो साथीहरूको मेरो काँधमा काँध होस्, महिला दिदीबहिनीहरूको साथ होस्, विद्यार्थी साथीहरूको साथ होस्, आमा बुवा भाउजू सबैको आशीर्वाद होस्। हामी विदेशमा बसेको छौँ, के छौँ, एउटै घर छौँ, एउटै परिवार छौँ। एनआरएन भित्रभित्र यो उम्मेदवार उयो त हामी ठिकै छौँ, तर बाहिर एनआरएनलाई ध्वस्त पार्नेहरूको जुन चालखेल भइरहेको छ त्यो चालखेलबाट हामी एनआरएनमा लागेका सम्पूर्ण अभियन्ताहरू सचेत हुनुपर्छ, सजग हुनुपर्छ, मिलेर जानुपर्छ, अगाडि राम्ररी एउटा अभियान लिएर जानुपर्छ। र मेरो उम्मेदवारी यो कारणले आयो भने तपाईँलाई स्पष्ट छ, म धेरै बोल्दिनँ, समयको पाबन्दी छ। यति हुँदाहुँदै पनि म यति सक्षम हुँदाहुँदै पनि अहिलेको हामी 3 जना बाहेक पनि कोही यदि महासचिव पदमा योग्य व्यक्ति अग्रज हामीलाई यो लिड गर्न सक्ने कोही आउनुहुन्छ भने म हाँसी हाँसी यहाँबाट ब्याक भएर पछाडि जान सक्छु। र ब्याक भए पनि आफ्नो अन्तिम समय एनआरएनको लागि सक्दो दिलो ज्यानले तन मन धनले लाग्ने वचनबद्धता प्रकट गर्दै फेरि पनि 2 वर्ष जस्तै यहाँहरूको साथको निम्ति म आशा गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय एनआरएन।
एकदमै दबावमा परेको महसुस गरेको छु। यति जोसिलो भाषण, उता साथीको त्यति मिठो शब्दहरूको बिचमा मेरो बोल्ने पालो आएको छ। म अनुज थापा, मेरो घर धादिङ, जापान आएको 10 वर्ष भयो। विद्यार्थी पृष्ठभूमिबाट आज आफ्नो कार्य अगाडि बढाउँदै व्यवसाय हुँदै आज यो गैर आवासीय नेपाली सङ्घ जापानको एउटा जिम्मेवार पदमा आफूलाई दावेदारी प्रस्तुत गरेको छु महासचिवको रूपमा। म महासचिवको लागि किन भन्नुभन्दा पनि आज यो स्टेजमा उभिएर मैले यो छाती खोलेर जुन बोल्न पाइराखेको छु, यो प्लेटफर्म मलाई त्यत्तिकै त्यति सजिलोसँग उपलब्ध भएको छैन। यसको लागि म पुरानो अलिकति कुराहरू सम्झिन चाहन्छु। अक्टोबर 11 2003 हुनुपर्छ सायद, रसियाबाट हाम्रा अग्रज उपेन्द्र महतोज्यू, संस्थापक अध्यक्षज्यू अन्तर्राष्ट्रिय परिषदको, उहाँले उठाउनु भएको अभियान जापानमा फेब्रुअरी 12 2004 सुरु भइरहँदाखेरि त्यस बेलाका हाम्रा संस्थापक अध्यक्षज्यू राजन प्रधानाङ्गज्यू, त्यसपछि भवन भट्टज्यू, लालबहादुर केसी रोशनज्यू, ओम गुरुङज्यू र अहिले पारसमणि पोखरेलज्यू जस्ता हामीले अग्रजहरूले हामीलाई यो एनआरएन के हो, यो मुभमेन्टले के गर्न सक्छ र यसलाई कसरी एकजुट बनाएर अगाडि बढ्न सक्छ भन्ने कुराहरू उहाँहरूले दिनरात नभनिकन खटेर विश्वभरि रहेका नेपालीहरूलाई एउटै मालामा गाँस्नुपर्छ भन्ने जुन योगदान दिनुभएको छ, त्यसको प्रतिफलको रूपमा आज म यहाँ आफूलाई दावेदारी प्रस्तुत गर्ने प्लेटफर्म पाएको महसुस गरेको छु। यहाँहरूलाई म हृदयदेखि आभार व्यक्त गर्दछु र अबको दिनमा म पनि तपाईँहरूको तलको सारथी भएर अगाडि बढ्ने प्रण गर्दछु। मलाई थाहा छ, मेरो 5 मिनट छ, लगभग 1 मिनट 10 सेकेन्ड गइसकेको अवस्था छ। यसमा म 5वटा बुँदाहरू एकदम बुँदागत रूपमा भन्न चाहन्छु। पहिलो कुरा मैले भर्खर प्रश्न पारेँ। दोस्रो बुँदा भनेको एनआरएनए को भूमिका र यसले के गर्ने, हामी त्यसै लहर लहरमा लाग्ने हो त एनआरएनएमा।
यो भनिरहँदाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने एनआरएनमा चाहिँ तपाईँको नेपाली रहेको प्रत्येक राष्ट्रहरूमा नेपालको गतिविधिलाई चिनाउने, नेपालको संस्कृतिहरूलाई चिनाउने चाहिँ एनआरएनको प्रमुख बुँदाको रूपमा रहेको छ। त्यसपछि एफडिआई भन्छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, विदेशमा रहेको पुँजीहरूलाई देशको विकासको लागि कसरी प्रयोग गर्ने भन्ने कुराहरू हाम्रो नेतृत्वले बोक्नु भएको छ। त्यसपछि रहेर विदेशमा रहेर सिकेका नेपालीहरूले सिप र दक्षतालाई देशको हितमा कसरी लागू गर्ने त भन्ने यस्ता यस्ता ठुल्ठुला एजेन्डाहरू हाम्रो नेतृत्वहरूले बोकिरहँदाखेरि हामीले जापानभित्र रहेर जापानमा भइपरि आउने समस्याहरूको समाधानलाई मात्रै ध्यान राखिरहँदाखेरि के हाम्रो त्यो नेतृत्वले गोल अचिभ गर्न सक्छ त? त्यसको लागि मैले चाहिँ समस्या दुई किसिममा वर्गीकरण गर्ने गरेको छु। एउटा भइपरि आउने समस्या, एउटा दीर्घकालीन रूपमा आउने समस्या। अहिले जापानमा जति कुराहरू सुनिन्छ, मैले यो गर्छु त्यो गर्छु भन्ने साथीहरू पनि हुनुहुन्छ, हो गर्नु भएको छ, तर त्यो समस्याहरू भने कस्तो मैले देखिरहेको छु भने यो भइपरि आउने समस्याहरू धेरै देखिरहेको छु। जस्तै 2004मा जापानमा एनआरएन स्थापना भयो, के 2004भन्दा अगाडि समस्या थिएन जापानमा? त्यो बेलामा के समाधान भएको थिएन त? अवश्य भएको थियो, तर त्यो कुन गतिमा भएको थियो, कसरी भएको थियो, कस्तो सिस्टम थियो, त्यहाँ कस्तो ट्र्याकले काम गरेको थियो भन्ने कुरा मात्रै हो। त्यस कारणले अब हामीले म 2006मा आएको, त्यसपछिको डाटाहरू मैले लगातार स्टडी गरिराखेको छु। त्यो बेलामा लगभग लगभग 500, 600, 1000, 2000को सङ्ख्यामा नेपालीहरूको प्रवेश थियो। गत वर्षको डाटा हेर्ने हो भने लगभग 10,000भन्दा बढी त विद्यार्थी मात्रै आएको देखिन्छ। यो विद्यार्थीको क्रम सँगसँगै समस्याहरू पनि अथाह बढ्दै गइरहेको छ। अब हामीले त्यो कुन समस्या कसरी भयो भन्ने त्यसको जडतिर चाहिँ जानलाई हामीले हाम्रो ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मलाई लागेको छ। म आफै पनि त्यो पृष्ठभूमिबाट आएको र निरन्तर त्यो समस्याहरूको अध्ययन गर्दै आएको कारणले गर्दाखेरि ती कुराहरूलाई समन्वय गराउन मैले सक्छु भन्ने मलाई लाग्दछ। त्यसै गरी म महासचिव भएँ भने मेरो प्रमुख दायित्व चाहिँ के के हुन्छ भनेर मैले 5वटा बुँदामा सीमित गरेको छु। नम्बर 1, जापानवासी नेपालीहरूको साझा संस्थाको रूपमा यसलाई अगाडि बढाउने। नारामा त हामी साझा संस्थाको रूपमा छँदै छौँ, तर अहिले हाम्रो यो तितो यथार्थ के हो भने एनआरएनको तपाईँ सदस्य बनिदिनुहोस् न, तपाईँ बन्नुहुन्छ, म फर्म भरिदिन्छु, यो त यथार्थ हो नि। यो कुराहरूलाई हामीले जापान प्रवेश गर्ने बित्तिकै ओहो म त एनआरएनको सदस्य हुनुपर्छ भन्ने फिलिङ कसरी बनाउने, के अब हामीले त्यहाँ सोच्नु पर्दैन? चुनावको अगाडि हामी एउटा हुलमा जाने अथवा हामी चाहिँ एउटा के मुभमेन्टमा लाग्ने, तपाईँ सदस्य बनिदिनुहोस्, मैले काम गरेको छु, मलाई भोट हालिदिनुहोस्, कुन नैतिकताले भन्ने हो? त्यो मान्छेलाई म एनआरएनमा सदस्य हुनुपर्छ, मैले मताधिकार प्रयोग गर्नुपर्छ, मैले यो संस्थालाई ठुलो बनाउनुपर्छ भन्ने फिल गराउनलाई त उसलाई त छुनु पऱ्यो नि, उसलाई त त्यो प्रोग्रामहरूले लानु पऱ्यो नि। जस्तै विद्यार्थीले त हामीलाई सदस्य भएकै खण्डमा पनि उसले हामीलाई किन भोट हाल्ने, उसले भोट हालेर हामीलाई किन नेतृत्व दिने भनेपछि विद्यार्थीहरूको समस्याहरूलाई समाधान गर्ने कुन किसिमको कार्यक्रम हामीले कसरी गरेका छौँ अहिलेसम्म? त्यसै कारणले मैले एउटा लजिकको रूपमा मात्रै प्रस्तुत गर्न खोजिरहेको छु। म चाहिँ त्यो विद्यार्थी पृष्ठभूमिबाट पनि आएको कारणले यति विद्यार्थीहरू बढ्दै गर्दाखेरि जापानमा भएका स्कुलका विभिन्न सङ्घ संस्थाहरू छन्, जापानको विभिन्न एजेन्सीहरू छन् विद्यार्थीहरूलाई सपोर्ट गर्ने, ती एजेन्सीहरूलाई समन्वय गरेर विद्यार्थीहरूमा चाहिँ अब यो अप्रिल र अक्टोबरमा धेरै विद्यार्थीहरू आउँछन्, उनीहरूलाई छुने गरी विभिन्न किसिमको ब्रिफिङहरू, जापानको गतिविधि बारेमा जानकारी दिने कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू मैले ल्याउने मेरो सोचाइरहेको छ। त्यस्तै दोस्रो चाहिँ अब छ मिडियाहरू, जस्तै जापानका अरू सङ्घ संस्थाहरूलाई समन्वय कसरी गराउने, धेरैभन्दा धेरै मान्छेलाई कसरी भित्र ल्याउने भन्ने काम पनि मैले भूमिका खेल्नुपर्नेछ। दूतावासको गुनासोहरू दुनियाँ सुनिन्छन्, यसलाई चाहिँ कूटनीतिक तवरले कसरी अगाडि बढाउने, हामी सधैँ पैठे जोरी खेलेको खोजेर हुँदैन, समस्याहरू धेरै छन्, त्यसलाई समाधान गर्न अलिक कूटनीतिक तरिकाले लबिङ गर्ने र मेरो टिमलाई अगाडि बढाउने मेरो आफ्नो इच्छा रहेको छ र मेरो आफ्नो त्यो प्लान पनि रहेको छ। र यस अघि त्यो मात्रै नभइकन सबैभन्दा गर्नुपर्ने काम मैले के देखेको छु भने यस अघिको कार्य समितिहरूले गरेको कुराहरूलाई, राम्रा कुराहरूलाई हामीले निरन्तरता दिनुपर्छ। जस्तो अहिलेसम्म के देखिन्छ भने नेपालकै परिपाटीले कामहरू भइरहेको देखिन्छ, कार्य समिति आउँछ, नयाँ बनेपछि सर्लक्कै चेन्ज हुन्छ। अब एउटा रेड छ भने व्हाइट हुन्छ, व्हाइटलाई ब्ल्याक भनिन्छ, काम एउटै हो तर हुँदैन। हो त्यस्ता कामहरूलाई जस्तै अब हाम्रो अब अनुसारको पालामा थियो send a friend to Nepal भन्ने, त्यो असाध्यै लोकप्रिय पनि थियो, त्यसले एउटा राम्रो रूप पनि लिएको थियो। जस्तै अब यस अघि थियो ग्रिन नेपाल भन्ने, फेरि ड्रिम नेपाल भएको छ। यो राम्रो प्रोजेक्टहरू हुन्। यस्ता प्रोजेक्टहरूलाई हामीले कसरी निरन्तरता दिने, त्यो पहिलाको राम्रो कामहरूलाई पनि फलो गर्नुपर्ने र त्यसलाई कन्टिन्युटी दिनुपर्ने दायित्व पनि हामीसँग रहेको छ। र त्यस साथसाथै म अन्तिममा धेरै बोल्न चाहिनँ, त्यो समय लगभग सकियो। कस्तो मान्छेले एनआरएनमा लाग्ने भनेर अस्ति अघि भवन सरले पनि प्रश्न पार्नुभएको छ। मैले यसलाई चाहिँ त्रिभुजको रूपमा दिएको छु। नम्बर 1, समय हुनु पर्यो। संस्थामा लाग्ने नाम मात्रै रजिस्टर गरेर केही पनि हुनेवाला छैन, आफूले समय कन्ट्रिब्युसन गर्नु सक्नु पर्यो पहिला। 2 नम्बरमा दक्षता हुनु पर्यो, त्यो ठाउँमा आफू किन जाने, के सिप र खुबी छ र त्यो ठाउँमा जाने भन्ने कुरा, दुईवटा कुरा क्लियरली त्यसलाई चाहिँ देखाउनु पर्यो बाहिर। र तेस्रो कुरा चाहेर पनि नचाहेर पनि अर्थ चाहिँ हुनैपर्ने रहेछ।
गाह्रो। मिटिङ हुन्छ, होकाइदो बोलाउनुहुन्छ, के गर्ने, सायोनारा भन्नु भएन, जानु पर्यो। जानलाई यो तिनवटा कुराको चाहिँ सम्मिश्रण बनाएर र उम्मेदवारहरू सबैले कुन पदमा आफू कसरी उठेको हो, मैले के गर्न सक्छु भनेर आफैले फिल गरिदिनुहोस्, टिम राम्रो हुन्छ। र मलाई थाहा छ मेरो भूमिका भनेको फुटबलमा भन्ने हो भने चाहिँ सेन्टर प्लेयरको हो। मैले चाहिँ कुन बेला गोल हान्नलाई पास दिनुपर्छ, कुन बेला ब्याकमा दिनुपर्छ, कुन बेला किप गरेर राख्नुपर्छ, म राम्रोसँग जान्दछु, अर्गनाइजेसनलाई पनि बुझेको छु। मलाई विश्वास छ तपाईँहरूको साथ र समर्थनले मैले एनआरएन जापानको आगामी कार्यकालमा महासचिवको हैसियतले काम गर्न पाउनेछु, मत दिनुहुनेछ र विभिन्न समस्याहरूको समाधानको निम्ति योग्य एउटा खेलाडीको रूपमा म प्रस्तुत हुनेछु। धन्यवाद। जय एनआरएन।
जेपी पटेलज्यूलाई मन्तव्यको साथमा आमन्त्रण गर्दछु।
सायद म तपाईँहरूको जमानामा भए भोइस त अलिक ठुलो निकाल्थेँ होला। र त्रिभुवन विश्वविद्यालयमा कुनै समयमा इलेक्टेड हुँदाखेरि मेरा भाषणहरू पनि कहीँ रेकर्ड हुन्थ्यो होला। खैर यो शब्दमा म जान्न। म आज यो प्लेटफर्ममा जुन उभिरहेको छु, म कमिटमेन्ट र इन्टिग्रिटी दुइटै शब्दले लिएर उभिरहेको छु। म यहाँहरूको अगाडि के भन्न चाहन्छु भने एनआरएन सबैको साझा संस्था हो। एनआरएनलाई हामीले चुस्त र फुर्तिलो बनाउनु पर्यो। फुर्तिलो के पोलिसीले बनाउनु पर्यो, भिजनले बनाउनु पर्यो, एक्सनले बनाउनु पर्यो। हो, सबै हाम्रो ड्यास के अरे साथीले भन्नुभयो, एउटा जस्ता पाताले पनि घर चुहुनबाट रोक्न सकिन्छ, अथवा भुइँचालो गएको घरलाई पनि एउटा चिलाउनेको उसले चाहिँ रोक्न सकिन्छ भन्ने मेरो पनि आफ्नो सोच त्यहाँनिर केन्द्रित छ। र मेरो कमिटमेन्ट भनेको एनआरएन जापानको उम्मेदवारीहरूको हैसियतमा म आफूलाई स्ट्रङ कमिटमेन्टको दृष्टिकोणले तपाईँहरूको अगाडि इन्टिग्रिटीका साथ आफूहरू अगाडि बढ्न चाहन्छु र मेरा आफ्ना केही बुँदाहरूलाई बुँदागत रूपमा राख्न चाहन्छु। यो समय हामीसँग already have 70 country have our organization, it's a big organization. यो अत्यन्त बिग अर्गनाइजेसन भइसकेको छ र यसको भावी नेतृत्वको छ। भावी नेतृत्वको क्रममा हाम्रो आइसिसीको उपाध्यक्ष भवन भट्टीजी हुनुहुन्छ। यो नेतृत्वलाई हामीले आगामी दिनमा गुमायौँ भने हामीले 70 इयर्स मोर हामीले पर्खिनु पर्नेछ। यो अहिलेको एनआरएन जापानको एनआरएनले सोध्नुपर्ने प्रश्न भिजन हो। दोस्रो, एनआरएनका जति पनि साथीहरू नेपालबाट आउनुहुन्छ उहाँहरूलाई हाम्रो आदरणीय उपाध्यक्ष ओम गुरुङज्यूले पनि भन्नुभयो, उहाँहरूलाई भित्रिने बित्तिकै सदस्यताको किन ग्रहण गरिँदैन? भित्रिने बित्तिकै सदस्यताको ग्रहण गर्ने बित्तिकै उहाँहरूलाई के भयो, आफ्नो feeling, we got some identity our Nepalese community भन्नेको फिलिङ होस्, इमोसन होस्, त्यो इमोसनको हामीसँग केही पनि छैन। ए यहाँ एनआरएन छ भन्ने कुरो फिलिङ किन डेभलप भइरहेछ? त्यो फिलिङलाई हामीले वहीँबाट हामीसँग करोडौँ रुपियाँको अरबौँ रुपियाँको बिल्डिङ बन्दैछ, हामी वहीँ एउटा डेस्क किन खर्च गर्न सक्दैनौँ? हामी वहीँ एउटा डेस्क राखेर कुनै एउटा एकजना कुक 13 लाख खर्च गरेर आउँछ, ऊ यहाँ बिस्तारामा मरेको मरै हुन्छ र एकजना साथी भन्छ म त्यसलाई फाल्न गइरहेको छु, अरू साथी भन्छ म हस्पिटलमा छु अथवा म कहीँ छु भन्छ। पोलिसी किन बन्दैन त भने 13 लाख खर्च गर्ने के अरे कुकले 30,000 मोर खर्च गर्यो भने उसको यहाँको क्रिया खर्च टोटल उम्किन्छ। यो पोलिसीगत रूपमा हामीले केही पनि सिकाएको छ। कृपया मैले आवेगमा भन्न सक्छु अथवा मेरा जोसमा भन्न सक्छु र पोलिसीगत हिसाबले मेरा आफ्नै किसिमका दृष्टिकोणहरू छन् जुन मैले यो ड्यासमा उपस्थिति भएर कमिटमेन्टका साथ मैले कुरा गर्न सक्छु भन्ने हैसियतले महासचिवमा उम्मेदवार दिएको छु। र मेरो उम्मेदवारीको दृष्टिकोणले मेरो नरबहादुर दाई त सँगसँगैको उमेरको हुनुहोला, चिरञ्जीवीज्यू र हाम्रो प्रत्याशी उम्मेदवार चाहिँ सुजनजीको लागि म नै क्यापेबल हो भन्ने कुरो म दृढताका साथ भन्न सक्छु। यो मेरो व्यक्तिगत हो, म तपाईँहरूसँग पनि विश्वास दिलाउन सक्छु। यहाँहरूको अध्यक्षताको अनुभवलाई कमिटीमा रक्त सञ्चार गर्ने खुबी ममा छ, म त्यो देखाउन सक्छु। Please give me a time for 2 years, not more than. त्यसपछि म सदस्यमा, हाम्रो भाइस प्रेसिडेन्टले भन्नुभयो, म सदस्यमा फेरि बसेर तपाईँहरूको पछाडि सहयोग गर्न सक्छु। म कुनै जमानामा NCC Nepalese community in Japan जापान त्यति बेला एनआरएनको स्थापना भएको त्यति बेला महासचिवको रूपमा काम गर्दाखेरि पनि मैले आफूले साङ्गठनिक अनुभव प्राप्त गरेको छु। मैले विद्यार्थी जीवनमा पनि आफ्नो साङ्गठनिक अनुभव प्राप्त गरेको छु। त्यसलाई सामाजिक रूपान्तरण गर्ने मात्रै त हो, समाजमा त्यसरी एप्लाई गर्ने मात्रै त हो त्यो सङ्गठनको धारणा भने। यसलाई राजनीतिक दृष्टिकोणले नलिनुहोस्। त्यस कारणले यो यसचोटिको महासचिवको उम्मेदवारलाई तपाईँहरूले हेर्नुहोस्। म भन्छु, सरोजीले पनि भन्नुभयो, अनुजीले पनि भन्नुभयो, मलाई पनि दिनुहोस्, मलाई पनि दिनुहोस्, गर्नुहोस्। Who is the capable? Just you choose, it's your right. Thanks a lot.
सुरुवातमा हामी महासचिवका उम्मेद्वारहरूका लागि प्रश्नहरू के छन्, त्यो प्रश्न फ्लोरमा रहनुभएका पत्रकार साथीहरू जोसँग माइक्रोफोन छ उहाँहरूले आवाजमा राखिदिनु होला र सँगै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई लेखेर आफ्ना जिज्ञासाहरू हाम्रा साथीहरूलाई बुझाउनका लागि म हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूको यो विचारले मलाई लाग्छ समस्या कोही पनि छैन। तपाईँहरू तिनैजना सहमतिको लागि एकदमै योग्य हुनुहुन्छ। तपाईँको विचार भनाइले यो पुष्टि गर्दछ। मलाई लाग्छ योग्यताको बारेमा त कामले देखाउला, तर मेरो प्रश्न चाहिँ सहमतिको सम्भावना तपाईँहरूको तिनका बिचमा आजको मितिसम्म अथवा भोलि कतिको सम्भावना रहन सक्छ?
सहमति भन्ने शब्द सुन्न जति मिठो छ गर्न त्यतिकै गाह्रो। मैले बारम्बार भन्दै आइरहेको छु, म यो विषयमा क्लियर पनि छु। सहमति भन्ने कुरा गर्नलाई दुईवटा कुरा हुनुपर्छ। एउटा भनेको क्यान्डिडेट आफैले आफू कहाँ जान लागेको छु र त्यो पदको लागि के के कारणले म एबल छु भन्ने कुरा घमण्ड नगरिकन सोच्नु पर्यो, नम्बर एक। नम्बर दुईमा मभन्दा राम्रो बेटर मान्छे आयो भने मैले छोड्नु पनि पर्छ है भन्ने कुरा उसले मनमा लिनु पर्यो, अनि बल्ल सहमतिमा टेबलमा बस्नलाई कुरा हुन्छ। अब यहाँ त कस्तो हुन्छ भने मेरो नाममा छोड्दै सहमति हुन्छ, त्यो त सहमति नै होइन। सबै क्यान्डिडेटहरू त्यसरी प्रस्तुत भयो भने अब विचारलाई यहाँ चाहिँ विचारको आफ्नो विचारलाई स्थापित गर्ने र राम्रो कसरी बनाउने, सिस्टमेटिक कसरी बनाउने, एउटा सिस्टममा कसरी चल्ने भन्ने कुराको लडाइँ नै हो जस्तो लाग्छ मलाई। त्यस कारणले यो कुराहरू सबै मिल्दाखेरि सहमति नहोला भन्न पनि सकिँदैन, त्यति पनि खल्ललिएको वातावरण पनि छैन। यसमा चाहिँ खासै अहिले त्यति चर्को बहस गर्नुपर्ने पनि देख्दिनँ म। यो दुईवटा कुरा सबैले मनन गरौँ र अझै टाइम बाँकी छ, यो कुराहरूमा नमिल्ला जस्तो पनि मलाई लाग्दैन। यस्ता दिग्गज अग्रजहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूको सुझाव सल्लाहलाई लिँदै तपाईँहरूको मतलाई पनि लिँदै।
अनुजीकै आफ्नो विचार चाहिँ के छ यसमा चाहिँ?
मैले अघि नै भने दुईवटा कुरा म प्रष्ट छु। म आफू मैले दुईवटा पोइन्ट कोट गरेँ तपाईँलाई। एउटा भनेको याद छ तपाईँलाई?
तपाईँको हरेक शब्द याद छ, पत्रकारले हरेक शब्द याद गर्छ, यो चाहिँ तपाईँले ध्यान राख्दा राम्रो हुन्छ।
Thank you, thank you, thank you, thank you, thank you. दुईवटा कुरा मैले कोट गरेँ, त्यो दुईवटा कुरालाई सबैले मनन गर्नुहुन्छ भने म कुनै पनि कुराको लागि तयार हुनेछु। Thank you.
महासचिवज्यूलाई छ, एउटा एउटा विकल्प दिनु सहमतिको।
सहमतिमा एकचोटि फ्लोरमा जानुहोस्, त्यसपछि मेरो लेफ्ट ह्यान्ड साइडमा हुनुभएका दिग्गजहरूले पहल गर्नुभयो भने सहमति भनेको समाजसेवा गर्न आएको, सहमति गर्ने भने म बाहिर बसेर सहमति गर्न सक्छु। This is final point.
धन्यवाद। अघि मैले मेरो बोल्ने क्रममा पनि भनिसकेको छु, एउटा अभियान हो, अभियानमा लाग्ने हो। हामी चाहिँ यसमा कुनै एउटा तलब भत्ता पाउने केही होइन, केही गर्छु भनेर जाने र आफूले जानेको सिकेको अनुभव। र अहिले मसँगै यहाँ चाहिँ जो हामी जम्मा तिनजना छौँ महासचिवका उम्मेदवारहरू, तिनैजनाको अनुहार, तिनैजनाको विगत र तिनैजनाले भविष्यमा कस्तो हात चलाउन सक्नुहुन्छ यहाँहरूलाई स्पष्ट थाहा छ होइन। अब तपाईँहरू सबैले साथ दिएर यसोमा यसो जस्तो भनौँ न मिल्ने कुरातिर माहौल गर्ने सायदै मेरो साथी हाम्रो अग्रज दाई हुनुहुन्छ, उहाँले कुरा बुझिहाल्नुहुन्छ, सिग्नल भइहाल्यो होइन। अब त्यो बाहेक मलाई कसैबाट माथि मभन्दा पनि अग्रज आएर त चाहिँ अलि यो खान्तो मात्रै गरेर भएन, तेरो यो 2 वर्षको एक्टिभिटी, 3-4 वर्ष यो जापानमा गरेका काम, एनआरएनलाई गरेका जुन अभियानहरू छन् त्योभन्दा त मै गर्न सक्छु नि भनेर कम्मर कसी आउनु मान्छे हो भने त मैले त नमस्कार गरेर छोडिहाल्छु होइन। अब होइन भने त अभियानमा लागिसक्यो यो जिस्केर जो गरे जस्तो होइन नि त। अर्को कुरो त फेरि कस्तो भने मैले एउटा वैधानिक रूपमा उम्मेदवार र उम्मेदवारी गइसकेको छैन, यो अहिले माहौल भएर मात्र भनेको कि हामी बिचमा त यति राम्रो यति तिनजना कुरा भइरहेछ कि अघि नै दुई चारजना साथीहरू भनिसक्नु भयो क्या मलाई, सिग्नल एकदम राम्रो मिलाएको छ, हुन्छ अब भोटै हाल्न परे पनि नराम्रो स्थिति हुँदैन होइन, तर त्यो दिन नआउला कि जस्तो लाग्छ। अब यहाँ के अरे मैले भने नि मेरो व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ मभन्दा एकदमै सक्षम, म त्यति सक्षम नभइकन ल भाइ यसो अथवा ल साथी ल अभियानमा लागेको साथी यति गर्नु पऱ्यो, म चाहिँ लाइनमा आएँ भन्यो भने त म सटक्कै पछाडि हटिहाल्छु नि। धन्यवाद।
अधिवेशन कहिले गर्दै हुनुहुन्छ? यहाँले कान्तोबाट के पाठ सिक्नुभयो? यहाँको कार्यकाल साँच्चै नै सफल भएको हो? कार्य समिति कान्तोले पूर्णता पायो त भनेर जिज्ञासा राख्नु भएको छ बुद्धिराज घिमिरे।
गाछुमा यो छ 9 तारिक हुन्छ, सन्डेमा हुन्छ। यसको ठाउँ पनि फिक्स भइसकेको छ, एकै कुरामा हुन्छ। र कान्तोको जुन यो छ सफल रह्यो या रहेन भन्ने कुरालाई डाइरेक्ट भन्दाखेरि जे कुरा पनि 100 सोचे 100 नै त पुग्दो रहेछ। मैले पनि पहिला सोचेँ 100बाट माथि जाला भनेर होइन, तर हामी चाहिँ लगभग 70 ओभर चाहिँ गयौँ। कुन हिसाबले गयौँ भने कान्तो चाहिँ यो हाम्रो सेन्टर, यो हाम्रो एनआरएन जापानको चाहिँ मेरुदण्ड नै रहेछ। यहाँबाट हामीले जति गरे पनि हाम्रो नाउँमा नआउने रहेछ क्या, जति गरे पनि केन्द्रकै नाममा जाने, केन्द्रकै हुने। जस्तो भनौँ न ल्याटेस्ट हामीले गरेको काम पनि के छ भने यो जुन हाम्रो चाहिँ भूकम्प गयो देशमा यत्रो राहत भयो, त्यो जति खटेर गऱ्यो हामीले गऱ्यौँ, लास्टमा के भयो भने यो चाहिँ एनआरएन जापानले गर्यो भन्दो रहेछ है। तर त्यो दुःखको कुरा होइन, त्यो एकदम सुखको कुरा। र सिकेको अनुभव चाहिँ मैले के सिकेँ भने युनिटी is power, हामी सबै मिल्न पर्छ, एक आपसमा मिल्न पर्छ। चुनाव अघि मात्रै यो तेरो यो मेरो भनेर केही हुँदैन। त्यो बेला पनि खान्तोमा जसले मलाई प्रश्न सोधिरहनु भएको छ उहाँ पनि मेरै मैदानमा आउनु भएको थियो र सहमति गरिदिनु भने त्यसको फल नै म अहिले फेरि अगाडि जाँदैछु, अर्कोचोटि पनि खान्तोमा फेरि त्यही हुन्छ। धन्यवाद।
हजुरले 2 वर्षपछि सदस्यमा बस्छु भन्नुभयो, तर पहिला 2 वर्ष सदस्यमा बसेर फेरि पदमा जाँदा हुँदैन र भनेर भन्नुभएको छ, नाम भने खुलाउनु भएको छ।
सुझावको लागि धन्यवाद यहाँलाई। र अहिलेको परिस्थिति म सदस्यमा होइन, म महासचिवमा बसेर जाने परिस्थिति क्रिएट भइरहेछ। त्यो नै मेरो महासचिव पदको उम्मेदवारीको घोषणा हो। धन्यवाद।
र यो सँगै फ्लोरबाट आएको अर्को एउटा जिज्ञासा छ, लेख्नु भएको छ, यहाँ त अब नेपालतिर लामो बसोबास गर्न लाग्दै हुनुहुन्छ अरे, कसरी यो अभियानलाई सम्बोधन गर्न सक्नुहुन्छ? यो प्रश्न पनि बुद्धिराज घिमिरेज्यूबाट आएको छ।
हुनुपर्छ। एनआरएनको मोटोमा नै छ नि, अघि मैले कुरा गरेको थिएँ, एफडिआई भन्छ नि, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, विभिन्न व्यापार बिजनेस गर्ने, देशलाई समृद्ध बनाउने। त्यसै अभियानमा म कहिले नेपाल जान्छु, कहिले यता बस्छु, आफ्नो विस्तारको सिलसिलामा त्यसलाई तपाईँहरूले खासै ठुलो इस्युको रूपमा लिनु पर्दैन। र यो जमाना पनि अब आइटीको आइसक्यो होइन, अब जहाँ बसेर पनि जसरी पनि काम सञ्चालन गर्न सकिन्छ। यसको मतलब म नेपालमा हुन्छु भन्ने होइन, म जापानमा नै रहनेछु। निर्धक्क हुनुहोस्, ढुक्क हुनुहोस्। 2 वर्ष महासचिवको रूपमा राम्रोसँग कार्य सम्पादन गरेको तपाईँहरूले देख्नु पाउनुहुनेछ।
आज महासङ्घले गरेको यस कार्यक्रम असाध्यै राम्रो सकारात्मक पहल गरिने हो। यो बिचमा चाहिँ मैले महासचिवका उम्मेदवारहरूलाई चाहिँ केही क्वेसनहरू गर्न चाहन्छु। समग्रमा अहिले म भन्छु र तपाईँहरूले उत्तर दिनुहोला। हिजो कान्तोको विषय पनि आएको, त्यो कान्तोको पुनरावृत्ति हुन त नसक्ला, तर कान्तो जस्तै अवस्था आउन सक्ने खतरा जापानका नेपालीहरूले महसुस गर्न थालेका छन्। भयरहित हिसाबले चाहिँ चुनाव गराउन सक्ने अठोट व्यक्त गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? मिडियासँग कस्तो खालको सहकार्य तपाईँहरू रुचाउनुहुन्छ? पछिल्लो समयमा चाहिँ एउटा सदस्यता बनाउने एउटा अभियान चलेको छ र एकले अर्कालाई चाहिँ पछि पार्नको निमित्त केही छेडछाडका शब्दहरू पनि प्रयोग भएका छन्। हामी सँगै बस्न सक्ने अवस्था हुन्छ कि हुन्न?
धन्यवाद रविन्द्रजी यहाँको प्रश्नको लागि। प्रश्न 3-4वटा देखियो यसमा, मसँग सम्बन्धित कुराहरूलाई म जवाफ दिन्छु, त्यो साथीहरूले लिनुहोला। सर्वप्रथम त कान्तोको विषयमा फेरि त्यस्तै कुरा होला या नहोला भन्ने जुन तपाईँभित्रमा एउटा कौतूहल, एउटा चाहिँ जिज्ञासा छ, सायदै तपाईँ बाहेक चाहिँ अरूसँग छैन चाहिँ भन्न सक्दिनँ होला, तर तपाईँ धेरै नै छ, हुनु पनि स्वाभाविक छ। यसमा मैले अन्यथा नलिकन स्ट्रेट भन्दाखेरि के छ भने कान्तोको हिजो त्यो किन भयो र कसो भयो भन्ने कुरा त्यहाँभित्र बस्नु जो जो साथीहरू हुनुहुन्छ, अग्रज हुनुहुन्छ, उहाँहरूलाई थाहा छ। त्यसैको परिणाम मात्रै थियो त्यो। र अब आउने दिनमा कान्तोमा फेरि त्यो अथवा कुनै क्षेत्रमा त्यो हुनु र नहुनु होला कि नहोला भन्दा त्यो बनाउने कि नबनाउने भन्ने कुरा एनआरएनलाई एउटा खेल बनाएर एनआरएनकै भित्र भएको साथीहरूलाई जुदाउने, लडाउने, पछाउने गर्ने जुन राजनीतिक पार्टी, जुन एउटा चाहिँ विभिन्न आस्था बोकेका साथीहरू जो खेल खेलाउँछन् उहाँहरू साम्य भएर बस्नु भने यो हुँदैन, तपाईँ ढुक्क हुनुहोस्। जब आत्मीयता हुन्छ, जब मिलनसारता हुन्छ, त्यहाँ भय मान्नुपर्ने कुरै छैन। अर्को कुरा मिडियासँगको सहकार्य कस्तो हुनेछ र काखा पाखा भन्ने कुरा गर्नुभयो। मैले जाने बुझे अनुसार त आज पनि यो कार्यक्रममा चाहिँ हामीलाई यसरी आफ्नो इच्छा व्यक्त गरिदिनु भयो। हाम्रो चाहिँ मैले जहिले पनि भन्ने गर्छु, हाम्रो चाहिँ अग्रज दाई हुनुहुन्छ, हाम्रो तिलक दाई, र उहाँकै माहौलमा उहाँकै परिस्थितिमा प्रत्येक घटना, दुर्घटना, समाचार, खुसियाली, बिस्मत, हर्ष जे हुँदा पनि हामीले समाचार सम्प्रेषण उतापट्टि गर्छौँ। र व्यक्तिगत रूपमा पनि हाम्रो रविन्द्रजीसँग वास्तव भने मेरो व्यक्तिगत रूप चिन्छ, मैले पठाउने काम गरिरहेको हो। अब मैले जसलाई दिन्छु उहाँले हाल्ने कुरा त छँदैछ, नहाल्नेलाई हामीले केही भन्न सक्दैन। हाम्रो तर्फबाट काखा पाखा काहीँ पनि छैन। तर उल्टो एनआरएनको विषयमा लिएर मिडियाबाट काखापाखा गरिएको छ, अन्यायमा परेको छ। यो चाहिँ सम्बन्धित सम्पूर्ण मिडियाहरूले हेरिदिनु हुन, यो चाहिँ हाम्रो तिलक दाईको थ्रोबाट चाहिँ सम्पूर्ण मिडियाहरूलाई म अनुरोध गर्न चाहन्छु। अर्को सदस्यता बनाउने कुरामा छेडछाडका शब्द यी भन्नुभयो। छेडछाड भनेको अहिले यो व्यक्तिगत बोल्दा मिठो बोलिन्छ, फेसबुकमा गएपछि राम्रो लेख्न नै आउँछ, मलाई त्यति धेरै लेख्दिनँ, 4 लाइन लेख्छु त्यस्तै, तर त्यसलाई कुनले कुन अर्थ बुझ्ने भन्ने मात्रै छ। शान्त बगिरहेको पोखरीमा ढुङ्गा धान्ने अनि मुहानमा गएर पानी धम्लाइदिने अनि तल पानी धमिलो पानी आयो आफै चिल्लाएर कराएर हुँदैन। यो काम आफैबाट सुरु गरौँ। यहाँ कसैले केही भनिँदैन, भजन गाउनु बित्तिकै त्यसलाई लाइक र कमेन्ट गर्नुपर्छ भन्ने छैन। के छ कसो एनआरएनको अभियानमा लाग्न मन लाग्छ। यहाँ कतिजना आएको छौँ, कोही एनआरएनको अभियान भएर आयो, कोही पत्रकार बनेर आएको छ, कोही सपोर्टर बनेर आएको छ, कोही चाहिँ मेरो चाहिँ साथी उठ्या छ भने हेर्न मात्र आउनु भएको छ होला। यदि एनआरएनको अभियानमा लाग्न सकिन्छ, अघि साथीले भने जस्तै समय छ, क्षमता छ र आफूले आर्थिक छ भने लाग्न सकिन्छ। परबाट हेरौँ, दुःख पर्दा मात्र एनआरएन भनेर गुहारेर हुँदैन। अभियानमा हात दियो भने यो छेडछाड यता कुरा पनि आउँदैन।
धन्यवाद। छोटो एकै मिनटमा बोल्न चाहेँ। यो अवस्था भयावह हुन्छ कि हुँदैन, कस्तो हुन्छ, समन्वय गरेर सँगै हिँड्न सजिलो हुन्छ कि हुँदैन भन्ने जस्तो कुराहरू उठ्यो। अब यो उठेको कुरालाई म प्रश्न दोहोऱ्याउन चाहिनँ। जे जे भनिसके भने पनि यो चुनाव भनिसकेपछि, चुनाव हुने भनिसकेपछि आज 21औँ शताब्दीमा सबैले बुझ्नुहुन्छ भाषा, लोकतान्त्रिक पद्धतिमा राम्रो तरिकाले सबैजना आउनुपर्छ र निष्पक्ष तरिकाले सबैलाई समान प्लेटफर्ममा एउटै हैसियतले चुनाव हुनुपर्छ, गर्नुपर्छ। यो अभियान हो, त्यसलाई अन्यथा लिनु हुँदैन। हार्नु जित्नु भन्दा नि हारेका पनि जितेका हुन्, जितेका पनि हारे सँगै जितेका हुन्। त्यस कारणले अघि सरोजले पनि भर्खरै भन्नुभयो, अभियान हो, सबैजना अगाडि आउनु भएको छ, म अलिकति ठाउँ बसेर सेवा गर्छु, म पछाडि बसेर सेवा गर्छु भन्ने नै हो। त्यसलाई दाँच्ने कसीको रूपमा चुनावलाई लिउँ, यसलाई चाहिँ देशको सभासदै भएको अथवा मन्त्री भएको, सांसद भएको हिसाबले नसोचौँ हामीले। मेरो भनाइ यति मात्रै हो कि यहाँ भय डर त्रास यताउता भन्ने कुरा यो आजको युगमा कल्पना पनि गर्न सकिँदैन, यो कसैले पनि नसोचौँ, हामी सोच्दा पनि सोच्दैनौँ, म आफूलाई त्यो कल्पनासम्म पनि गर्न सक्दिनँ। र अर्को रह्यो यो पत्रकारिताको कुरा। यो अब भनिन्छ सूचनाको युग हो होइन, सबै कुरा सूचनाको हक भन्ने शब्द छ जस्तो लाग्छ मलाई पत्रकारिताभित्र। जनतालाई हरेक कुराहरू सुसूचित गरिनुपर्छ, बेलैमा ठाउँबाट हरेक कुराहरूको खबर आउनुपर्छ र पत्रकार मित्रहरूले त्यो खबरलाई धेरैभन्दा धेरै जनमानसमा पुर्याउनुपर्छ र त्यो लिने अधिकार जनताको हो। यसमा म पूर्ण जानकार छु र त्यो प्रत्याभूत गराउन सक्नुपर्दछ। यहाँ कसैको प्रेसरले अथवा कुनै नराम्रोले कसैले आफ्नो अर्काको भनेर हेर्ने हुँदैन। यो राज्यले पनि चौथो अङ्गको रूपमा अङ्गीकार गरेको पत्रकारिता जस्तो मर्यादित पेसालाई हामी आजको युगमा यो ढुङ्गे युगको तवरले अगाडि बढ्न सक्दैनौँ। यसमा मेरो स्पष्ट धारणा छ। र सदस्यता बढाउने कुरा, अभियान पछिको वातावरणको कुरा जुन आयो, म आफू उम्मेदवार भएको र कार्य समितिभित्र पनि नभएको कारणले कतिपय कुराहरू अधिकार दिएको हुन्छ मान्छेलाई, कार्य समितिलाई भनौँ, कुनै एउटा टिमलाई भनौँ, त्यो अधिकार भन्ने कुरा चाहिँ कसरी प्रयोग गर्नुपर्छ भने विवेकले प्रयोग गर्नुपर्छ। त्यो काम कुन बेलामा कसरी गर्नुपर्छ भन्ने कुरा निर्णय गर्ने चाहिँ त्यो मान्छेलाई विवेक भन्ने कुरा त्यो भएर दिएको हो जस्तो लाग्छ मलाई। त्यो अधिकार छ भन्दैमा आफूले मन लागे एउटा सिपाहीले मसँग गोली छ गोली हान्ने अधिकार छ भने बाटा हिँड्ने मान्छेले ठोक्ने कुरा आएन। त्यो गोली कुन बेला कसरी ठोक्ने भन्ने कुरा चाहिँ विवेकले छुट्याउनु पर्यो। मेरो भनाइ लगभग यति नै हो। र लय सहमतिको कुरा, म आफूलाई कतै पनि कमजोर महसुस गरिराखेको पनि छैन। म अब मैले छोडिदिन्छु भनेर हात उठाउनु पक्षमा पनि छैन। मैले अघि नै भने सिप, दक्षता, समय र अर्थ सबै कुरा र आफ्नो ज्ञान। एउटा उदाहरण दिन चाहन्छु, एउटा मान्छे एसएलसीसम्म फर्स्ट डिभिजनमा पास भयो, त्यसले के बिए चाहिँ फर्स्ट डिभिजनै पास गर्छ भन्छ? म एसएलसीसम्म पढ्न सक्दैन थिएँ, मैले बिए चाहिँ फर्स्ट डिभिजन पास गर्न सक्दिनँ, त्यही भएर मैले यो काम गरेको छु, मैले गर्न सक्छु भन्ने घमण्ड चाहिँ कसै पनि गर्नु हुँदैन। आजसम्म जे जे गर्यो त्योभन्दा पछि उसले नगर्न पनि सक्छ, आजसम्म नगरेका मान्छेले अकस्मात उसले राम्रोसँग गर्न पनि सक्छ। हो, त्यो उम्मेदवारको रूपमा चाहिँ मैले आफूलाई उभ्याएको छु।
र यस संस्था स्थापना कालमा एनआरएनमा नलागिकन तपाईँले यो संस्थालाई अगाडि बढाउने प्रतिबद्धता दिनुभएको थियो। अब के त्यो संस्थालाई त्यो संस्थाप्रति गरेको प्रतिबद्धता बिर्सँदै हुनुहुन्छ?
धन्यवाद। सामाजिक संस्था हो जसले चाहिँ त्यो एनआरएनको विकल्पको रूपमा पनि आएको होइन र एउटा समाजमा भएको युवाहरूलाई युथ युनाइटेड गरेर राष्ट्रको लागि केही गरौँ भन्ने अभियान मोटिभले निस्केको संस्था हो। त्यसलाई त्यसलाई ठुलो हाउगुजी बनाउनु पर्ने आवश्यक पनि छैन। र मैले एनआरएनलाई बायस गर्नलाई अथवा एनआरएनलाई टक्कर दिनलाई अथवा एनआरएनमा लागेपछि म उता लागेपछि एनआरएनलाई म साइडमा लगाउँछु भन्ने हिसाबले हाम्रो प्रतिबद्धता गर्ने छँदा पनि छैन। हाम्रो न विधानमा छ न हामीले प्रतिबद्धता गरेका छौँ। तपाईँले कहाँबाट कसरी सुन्नुभयो, अनौठो लागेको छ, कतै केही जानकारी भए मलाई दिनु होला, फेरि म प्रस्ट्याउँछु। धन्यवाद।
महासचिवका प्रत्याशीहरूलाई जापानको नेपाली समुदायमा एक खालको एउटा हामीमा एउटा रोग छ भनौँ अथवा संस्कार विद्यमान छ, त्यो भनेको अनुहार एक भूमिका अनेक। अहिलेका महासचिवका उम्मेदवारहरू अर्को कुनै संस्थाका जिम्मेवार पोस्टमा हुनुहुन्छ विद्यमान बहालवाला। अहिले कुरा आयो अनुजजी मातृभूमिको लागि युवा अभियानको केन्द्रीय उपाध्यक्ष, पण्डितजी हुनुहुन्छ कास्की पोखरा समाजको अध्यक्ष, सरोज खत्रीजी हुनुहुन्छ उफ्रालको अध्यक्ष, अब के गर्नुहुन्छ त्यो थाहा भएन। यसरी हामीले समाजलाई दिन खोजेको सन्देश के? तपाईँहरू एउटा संस्थाको जिम्मेवार पोस्टमा हुँदाहुँदै एनआरएन जस्तो सारा नेपालीको साझा संस्थाको रूपमा विकास हुनको लागि प्रयासरत संस्थाको महासचिव जस्तो गरिमामय र अत्यन्तै संवेदनशील पोस्टमा चाहिँ तपाईँहरूको यो आकांक्षीभित्र के लुकेको छ, प्रश्न पार्नु होला, म
जग्गापछि यो लिडरसिप भनेको कस्तो हुन्छ भने सधैँ आफूले लिएर बस्ने चिज होइन। लिडरसिप जहिले पनि अरूलाई दिने चिज हो र नयाँ लिडरसिप डेभलप भनेको पनि नयाँ लिडरसिपमा आफूलाई क्रिएट गर्नु हो। यो मेरो चाहना हो। म अध्यक्ष भइसकेपछि मैले अर्को लिडरसिप फेरि अध्यक्षभन्दा माथिको पोस्ट छैन। मैले कास्की पोखरा समाजको यहीँ वरिष्ठ उपाध्यक्षजी हुनुहुन्छ, संस्थालाई चलाउनु त एउटा सिस्टम छ नि त, त्यो सिस्टमले चलाउने हो। लिडर म अध्यक्ष नभए पनि संस्था नचल्ने होइन भयो। यहाँ उपाध्यक्ष हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उपाध्यक्षहरू हुनुहुन्छ, सचिव महासचिव नहुँदै के अरे संस्था नचल्ने होइन। एनआरएन पनि अब अध्यक्ष नहुँदै नचल्ने होइन, उपाध्यक्षलाई कार्यवाहक अध्यक्ष बनाइदिन्छ। त्यस कारणले यो लिडरसिपलाई उसले गरेको सृजनात्मक भूमिकालाई यहाँहरूले अन्यथा नठान्नु होला कि भोलि कास्की पोखरा समाजै ड्यामेज हुन्छ कि भन्ने नसोच्नुहोस्, अथवा अनुज भाइ लगाइरहेको के अरे युवा अभियान पनि पुरै कोल्याप्सै हुन्छ भन्ने नसोच्नुहोस् र खान्तोमा हाम्रो अध्यक्षजी हुनुहुन्छ उहाँको संस्था पनि कोल्याप्सै हुन्छ भन्ने नसोच्नुहोस्। यो चाहिँ मेरो आफ्नो जिज्ञासा है।
धन्यवाद, असाध्यै गहन प्रश्न उठाउनु भएको छ तिलक दाईले। मैले अघि भने म विभिन्न सङ्घ संस्थामा आबद्ध छु र प्रमुख जिम्मेवारी लिएर मातृभूमिका लागि युवा अभियान नेपालको केन्द्रीय उपाध्यक्षमा रहेको छु। अघि प्रश्न पारेँ मैले, युथहरू विश्वबाट युनाइटेड हुँदै गरेको एउटा संस्था हो। त्यति धेरै युथहरू, क्यापेबल युथहरू त्यहाँ जम्मा भइरहँदाखेरि त्यसलाई के हामीले एउटा समन्वय गरेर त्यसलाई एनआरएनकै एउटा युथको रूपमा डेभलप गर्ने पोसिबिलिटीहरू पनि त्यहाँ हुनसक्छ, नहुने सम्भावना केही पनि छैन। त्यो संस्थामा आबद्ध हुनु भनेको एनआरएनको लागि बृहत रूपमा सोच्दाखेरि असाध्यै फाइदाको कुरा हो भन्ने मैले आफूलाई लागेको छ। त्यस मात्रै नभएर म साहित्य समाजमा पनि छु, जापानमा कहिलेकाहीँ यसो टुक्काहरू लेख्ने गर्छु, त्यहाँ र धादिङ सोसाइटी भन्ने छ हाम्रो, त्यहाँ पनि बसेको कारणले यो दुवै संस्थामा चाहिँ मैले यो कार्यकालमा यहाँ आउने भएको कारणले मैले राजीनामा दिने आफ्नो निर्णय गरिसकेको छु।
जेपी सरले चाहिँ एन्सर गर्नु भएन भनेर नसोध्नु होला। चुनाव भनेको एउटा रणनीति हो। त्यो रणनीतिलाई नीतिगत हिसाबले जाने अथवा पक्का रणनीति बनाएर जाने। नीतिगत हिसाबले गयो भने अनुशासनको कुराहरू पर्छन्। अनुशासन भन्ने बित्तिकै के हो त? तपाईँ लाइनमा जानुहोस्, आफ्नो आइडेन्टिटी कार्ड देखाउनुहोस्, सो गर्नुहोस्, तपाईँलाई बाटोमा कसैले धरपकड गर्दैन, आफ्नो स्वेच्छाको विवेकको प्रयोग गर्नुहोस्, घर फर्किनुहोस् र रिजल्ट कुर्नुहोस्। तपाईँले जितेको, तपाईँले दिएको उम्मेदवारीले जितेको छ कि, त्यो पनि त कौतूहलको विषय हो नि त। यो सिङ्गो अहिलेको उम्मेदवारीहरूको हकमा नदेखिकन ड्यासमा मेरो बायाँपट्टि उभिएका अग्रजहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। उहाँहरूले आजको दिनमा यो ड्यासमा बसेर एउटा कमिटमेन्ट के गरिदिनु पर्यो भने यो चुनाव तपाईँहरू निर्धक्क हुनुहोस्, कसैले तपाईँमाथि धरपकड गरेन मलाई भन्नुहोस् भने उहाँहरूले व्यक्तिगत रूपमा चाहिँ आश्वासन दिन सक्नुपर्छ। हो कि ल भन्नुहोस्, हात ठड्याउनुहोस्, यो कुरा कतिलाई जिज्ञासा छ, हात उहाँहरूले भन्नु, यसको मतलब चाहिँ कसैले भन्न चाहनु होइन। तपाईँहरूले अग्रजहरूले यति मात्र आश्वासन गरिदिनुहोस् कि यो चुनाव चाहिँ असाध्यै शान्तिपूर्ण हुन्छ, ओ सदस्य त सबैलाई बन्नुपर्ने रहेछ भन्नेको फिलिङको डेभलप हुनेछ। त्यति बेला मलाई छोडिदिनु नि त उसो भयो। अब सबैमा आफ्नो आफ्नो क्यापासिटी छ, तपाईँहरूले स्लो गर्नुहोस्, त्यो क्यापासिटीलाई बिल्डअप गर्नुहोस् र मिल्ने सन्दर्भ भयो भने मेलाप भनेको हामीले गर्ने हो, झगडा पनि हामीले गर्ने हो, फेरि मिल्न सकिन्छ। यो समुदायमा हामी मिल्न सकिँदैन, मजाले मिल्न सकिन्छ। सम्भावनाका खोजहरू भयो भने, पहलहरू भयो भने, यहाँ त पहलै सुरु भएन। हुन त अब माथि बस्ने हैसियत के अरे महानुभावहरूले पनि अहिले सरगर्मी तातिरहेछ, अहिले सुरु बनाउँदै रह्यो भने त्यसको चार्मिङ हुन्छ भन्ने कुरो पक्कै उहाँहरूलाई पनि छ। यो रियल हो, फ्याक्ट कुरो हो। यो फ्याक्ट कुरोलाई उहाँहरूले अझै 15-20 दिन चाहिँ अझै मजाले हेर्नुहुन्छ, त्यसपछि अब त अलिअलि यसो पहल गरेर चाहिँ त गरौँ भन्ने कुरो पक्कै पनि निस्किन्छ। यो मेरो चाहिँ जिज्ञासा हो।